बुद्ध सामुदायिक टेलिभिजनका लागि माउन्टेन फिल्म्सको प्रस्तुति हास्य टेली श्रृङ्खला।
तालुमा आलु।
जे जे गर्छु भने पनि सुख छैन अहिले, सोझा साझा जनतालाई जिउनु छैन कहिले। जसले अध्ययन गर्दैन उही राजनीति गर्छ, अलि अलि जाने सुन्ने भोक भोकै मर्छ। भ्रष्टाचारले जरा गाडो देशी दिन लाग्यो, गरिबी र भोकमरीले देश पिल्सिन थाल्यो। युवा जान्छन् खाडी मुलुक, बुढा यही बस्छन्, जसलाई पिर बढी हुन्छ त्यसलाई नुनचुक दस्छन्। सङ्घ संस्था खुले अरे भ्रष्टाचार रोक्ने, सुख पाउने हैनन् कहिले गरिब भारी बोक्ने, यतेरीमा टोक्ने। धान खान्छ मुसा चोट पाउँछ भालु, यस्तै भयो भने फल्छ तालुमा आलु। आहै तालुमा आलु, आहै तालुमा आलु।
तालुमा आलु।
आइया बाबै, यो देशको स्थिति पनि के हो के हो खै, कुरै बुझिएन। कहिले को प्रधानमन्त्री भएको छ, कहिले को प्रधानमन्त्री भएको छ, यी सांसदका मान्छे पनि के भएका हुन् कुन्नी।
होइन, फेरि बुढालाई खाइन पाइ छालाको टोपी लाई भने जस्तो आफ्नो यहाँ केही चिन्ता छैन, देशको बारेमा सोच्ने हुन्छन्।
तँ जस्ता भातमारा जनताले गर्दा यो देश बिग्रेको थाहा छ? जसले पैसा दिएर भोट किन्छ अनि त्यसैलाई भोट दिएर जिताउँछन्। जो सच्चा छ, जसले देशको भलो चाहन्छ, ती तलका तलै छन्। जो भोट किनेर चुनाव जित्छन् नि, तिनीहरूले के गर्छन् थाहा छ?
होइन, के गरे, कसले के गर्छन्?
के गर्नु नि, त्यो चुनावको खर्च उठाउनलाई देशै बेचेर हुन्छ कि भ्रष्टाचार गरेरै हुन्छ कि पैसा असुल उपर गर्छन्। लास्टमा घाटा कसलाई त भन्दा हामी जनतालाई हो कि होइन?
यस्ता नाना भाँतीका कुरा सुनेर बस्नुभन्दा यो घरमै बस्नु ठिक छैन। ए बुढा, तिम्रा यिनी देशभक्तिका कुरा यही घरलाई सुनाऊ, यस्ता यिनी ताइन तुइका कुरा सुनेर बस्नु छैन मलाई।
होइन के भन्छु आइमाई, तनाव छ जिन्दगी। आफूले भनेको आफ्नै स्वास्नीले सुन्दैनन्, अरू कसको कुरा कसले सुन्छ?
कसैले सुन्दैन कसैले। लौटी मुर्केका बा, म त गएँ। तिम्रा कुरा सुन्दा सुन्दै गिदी पनि बल्किन लागिसक्यो।
होइन कहाँ जान लागिस यति बेला? आइमाई भएर आइमाईको ठाउँमा बस्न सिक। घरको धन्दा गर्नु छैन, कहिले कहाँ कहिले कहाँ लखर लखर।
मुख सम्हालेर बोल, तिमीले जे भन्यो त्यही हुनलाई के यो 18औं शताब्दी हो, 21औं शताब्दी हो? 21औं शताब्दी।
21औं शताब्दी होस् या 30औं शताब्दी होस्, आइमाई भनेको पिन्जडाका सुगा हौ। हामीले खोलिदियो बाहिरी संसार देख्न पाउँछौ, नत्र खुम्चिँदै बस्दै थर्काउँदै रहेछ।
नथर्काउ नथर्काउ, आइमै पनि राष्ट्रपति सभामुख भइसके, अब हाम्रो पीडा बुझ्ने पनि आइसके महिलाहरू।
महिलाहरू महिला न हौ, तिमीहरू महिलालाई त हातको मैला मिचेर मिचेर गएर उडाउन सक्ने शक्ति छ हामी पुरुषमा।
धेरै नथर्काउ है, धेरै नथर्काउ। कति नै यो दुनियाँमा आफू मात्रै पुरुष भए जस्तो गर्ने, हामी महिलालाई इज्जत गर्ने पुरुष पनि छन् यो दुनियाँमा। कहिले तिनै पुरुषसँग हिँडिदिन्छु र बल्ल खान्छौ।
मलाई पो तेरो बाआमाले फसाएर तँ जस्तै हानीलाई अरू लान पनि पर्यो नि।
धेरै नथर्काउ है, देखाइदिन्छु गएर, अनि बसौला लाठीले के राएर जस्तो हेरेर।
हेरौँ ल मैले पनि।
यो त ललिता हो, बेला न बेला कता हिँडी छ। आज यसलाई साइड हाल्न पर्यो, मौका यही हो, एक्लै पनि हिँडी छ। चल केटा चल।
टुप्पी किन पछ्याएको? तिम्रो पारा त ज्यादै ठिक लागेन त मलाई।
यति राम्री छौ त मनै लोभ्याउने रूप छ, पछि नआएर कहाँ जाम त?
के हो, 16 वर्ष जवानले जस्तो कुरा गर्छौ है तिमीले त।
ज्यानको छाला चाउरी परे नि मनको छाला त जवानी छ नि हौ मैया।
माया देख्यौ मलाई? घरको बुढाले माया नगरे पनि तिमीले त माया गर्दा रहेछौ।
हो त नि, कति माया लाग्छ तिम्रो मलाई।
छ्या, के गरेको? यो दो बाटोमा सबैले देख्छन्।
अब चाहिँ पट्टी केटी, अब चाहिँ केही होला जस्तो छ।
ए तिहार पनि गयो, मौसिर आउन लागिसक्यो, मनमा खुसी छाइसक्यो। यो मौसिरमा मैले एउटा पाठो छिराल्छु, डुकुमायालाई हिँडाल्छु।
यो टाइरे कहाँ बौलाउँदै हिँडे ह? ए टाइरे,
मेरी डुकुमाया,
ओ मेरो टाइरे, कहाँ थियौ तिमी हिजो? हिजो मेरो बा पनि थिएनन्, तिमी पनि आइनौ।
वाहियात कुरो नगर, बोलाउनु पर्दैन, बोलाएको भए त म आइहाल्थेँ नि।
बोलाउनु पर्छ र आफ्नो मान्छेलाई पनि, जानेर आउनु सक्दिनौ।
हेर न फेरि डुकु रिसाइ, नरिसाउ नरिसाउ।
बोल्दिनँ तिमीसँग, जसले नि चित्त नबुझ्ने कुरा गर्छौ।
कहाँ मैले त्यसो भन्न खोजेको हो र? मेरो बानी नै यस्तो छ त म के गरौँ, रिसाउने जतिखेरै।
अनि तिमी कहाँ हिँडेको त?
यसो बजारतिर जाऊँ भनेर नि होइन, अब एक्लै थिएँ, सँगै जाऊँ नि। अनि के भयो मेरो डुकुलाई?
त्यसलाई के दुख्यो या?
ल ल आऊ, म तिमीलाई डोर्याएर लान्छु। लास्टै दुख नाच्यो नाच्यो, तिमीलाई मैले बजार लगेर उपचार गरेर ल्याउँछु क्या।
तिमीले मलाई कति माया गर्छौ है।
तिमीलाई माया यति गर्छु भनेर देखाउनु त सक्दिनँ, तर तिमीलाई माया चाहिँ मैले गर्छु क्या।
मेरो लागि तिमी के गर्न सक्छौ?
फिल्ममा चाहिँ आकाशको तारा झार्छु भन्दिनँ, तिम्रो लागि मर्छु भन्दिनँ, अरू सम्भव भएको कुरा चाहिँ मैले तिम्रो लागि जे पनि गर्छु मेरो डुकुलाई।
अनि तिमीले केही काम गरे छैनौ, कति कमाउँछौ पैसा दिनमा?
इमान्दारीसँग काम गऱ्यो भने लगभग 100 देखि 200 कमाउँछु। चोरचार गर्नु भने मैले ड्याममै 1000 2000 कमाइन्छु।
उसो भए मेरो लागि दिनको 100 रुपियाँ ल्याउ न त।
ए किन नि पैसा फेरि?
भोलिपर्सि मैले तिमीसँग बिहे गर्छु अनि मलाई पाल्न परिन। अहिले जति कमाउँछौ ती सबै खर्च गर्यो अनि पछि के गर्ने?
डुकु मायालाई त्यसै माया गरेको होइन क्या मैले, मलाई पनि माया गर्छु मोरीले।
मेरो टाइरे, तिमीसँग अहिले कति रुपियाँ छ?
जति छ यही खल्तीमा छ,
ल्याउन त फेरि कति छ?
पैसा सम्हालेर राख है फेरि। लौ यो पनि राख, सबै दिन्छु तिमीलाई, सम्हालेर राख नि फेरि हराउला। यहाँ पनि छ, यो पनि लौ, यो पनि लौ, यो पनि लौ। अनि मेरो डुकु, यो मङ्सिरमा हामीले बिहा गर्ने भनेको होइन र?
कहाँ यो मङ्सिरमा बिहा गर्नु भनेको त नि, अर्को मङ्सिरमा पो हो र। अहिले त पैसा कमाउनु पर्यो नि।
ए कुरो त्यसो पो हो, ल हुन्छ नि त्यो, अर्कै मङ्सिरमा गरौँला बिहे।
ओहो, मैले त एउटा काम भुसुक्कै बिर्सेँ नि, उहाँ घर काम गर्न थियो। तिमी हिँड्दै गर, म आउँदै गर्छु है।
होइन भर्खरको भर्खरै के काम पऱ्यो फेरि?
होइन, तिमी हिँड्दै गर न, म आउँछु।
हुन्छ हुन्छ, सँगै नै आउँछ मलाई फेरि घरिघरि। कता नै अलिअलि भएको पैसा पनि लैदिए मोरीले, फर्केर आउने अघि होइन, रित्तै बनाइदिए यार।
आज टाइरसँग पैसा झारियो, यो बोमे कहाँ छ? यसो फोन गरेर बोलाएर त्यही पैसाले मोज गर्नु पर्यो।
हेलो।
ए बोमे राजा, कहाँ हौ तिमी?
आज यस्तो पैसाको जुगाड भएछ, आउँछौ कि मेरोतिर?
ए हो र, तिमी चाहिँ तयार भएर बस, म चाहिँ आइहालेँ है।
के गर्न तयारी गर्न पर्यो र?
यसो होटेलतिर गएर रङ्ग रमाइलो गर्नु पर्यो नि त।
हुन्छ हुन्छ, आऊ न मेरो माया, आऊ।
ए ल, म अब आइहालेँ, कहाँ त फेरि?
आऊ न आऊ, मेरो घर नजिकै, जाम्ला नि सँगै।
ए ल ल, पर्ख है त, म अब आइहालेँ।
ल ल ल, हुन्छ, राखेँ फोन। ल,
ल, आज चाहिँ डुकु मायालाई बोलाइ जानु पर्यो।
यो बोमे कठेर आउँछ।
आज चाहिँ पालो कसलाई जिस्काउने हो? ए अँ त नि, डुकु माया जिन्दाबाद।
होइन टिमुर्के कहाँ हिँडिया छ अहिले? ओ टिमुर्के कता हिँडिस्? हिँड बजारतिर गएर आऊँ, यसो घरको काम पनि हुन्छ।
जान्न म, घर परिवार छोडिसके।
जन्मिनु पर्ने जङ्गलमा घरमा जन्मिएछ, झुक्किएछ नि तेरो बाबामा।
आफ्नो चरित्र आफै देखाउँछ, मलाई भनिदिएन भनेर हो।
झन् मेरो सङ्गत लाछस्, इमान्दार बनाउँछु भनेर कहाँ हुन्छ र तँलाई?
अँ बन्यो तेरो सङ्गतले इमान्दार, बरु हिँड पार्कतिर, एउटा केटी भए पनि पट्टौलास्।
अँ जान्छु, अनि पुवाक्क त्यो भुवाक्क ढलाइन्छु। अनि मेरो डुकुमायाले के भन्छ मलाई?
हुन त तेरो भाग्यमा पनि हुनु पर्यो नि डुकु माया भन्दा राम्री पाउन त।
ए भैँसीको अन्डा खुरुक्क आफ्नो बाटो लाग्छस् कि दिम?
त जस्तासित बसिरहनु पनि छैन गएमा। Yes, I am fine, you are also fine. Yes. ताइरे, ए ताइरे, ताइरे, होइन कहाँ मरेछ यो, बोल्दा पनि बोल्दैन त। ए ताइरे, ताइरे,
होइन किन टिमुर्किया छ आज यो?
ताइरे, होइन कहाँ मरेछ यो, ढोका त खुल्लै छ त, बोल्दा पनि बोल्दैन। ए ताइरे, कहाँ मरेछ र यो, झन् आज घुम्न जाने भनेको।
होइन टिमुर्के तँतिर के जातिको नि झर्ने के चिज चाहिरहस्?
अनि कहाँ मरी तिम्रो हो त, बोलाएको पनि सुनेको थिएनस्? बजारतिर जान्थिस् कि भनेर आएको, खै मेलै मेसो छैन तेरो त।
देखिनस् घरियासी काम गरेको? आइया बिजी म्यान यार।
हे भगवान, yes I am fine, you are also fine in time, thank you.
केटाले मसित सङ्गत गरेर चाहिँ राम्रो इङ्ग्लिस सिक्ने भएछ। अनि के कामले आएकोस्?
यसो बजारतिर जान्थिस् कि भनेर आएको नि।
हिजो त घरको काम सबै छोडे भन्थिस्, फेरि आज आफै जाम भन्दै आछस्, के हो लम्फू?
तसित धेरै कुरा गर्न छ के, हिँड्न बजार जाँदाखेरि सबै कुरा भन्छु कि।
जाम न त फेरि, जसरी जानै पर्ने हो के?
आएकै छ, कसैकै छन्, मोटा छ,
प्यार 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 कुरा नगर्ने हो, घरमा के कुरा गर्नु छ भन्थिस्?
गर्न फेरि के कुरा हो?
होइन कि यस्तो कुरा एकान्तमा गएर गर्ने कुरा हो कि, आइज यहाँ बसेर कुरा गरौँ, कहाँ सबैले सुन्ने गरेर भन्नु भएर।
त्यो त
यहाँ बस बस
म यस्तो चिजमा बस्ने मान्छे हो।
आइज कि यहाँ आइज, यसमा बस ल, ल बस ल, बस।
चप्पल
मान्छे पनि।
भन्न त फेरि के काम हो?
ए ताइरे, तेरो डुकुसित कस्तो सम्बन्ध छ भन्न?
तँलाई किन चाहियो है ल्याम्पू? के किन होला भनेको त डुकु मायासँगको सम्बन्ध के छ भनेर पो सोध्छ हो।
कुकुरलाई घिउ पस्दैन भनेको पनि यो भन्न भन्, तेरै भलो चाहेर हो के सोधेको, के छ सम्बन्ध डुकुसित?
डुकुले मलाई माया गर्ছি, मन पराउँছি, अब हामीले सँग मिलेर बिहे पनि गर्ने हो।
त हेर, आफ्नै साथी होस्, त्यही भएको भएर तेरो दया लागेर भनेको, नत्र तिमीहरूको टन्टो किन लिन पर्थ्यो र मलाई?
हेरै तैँले मेरो र डुकुको माया बिगार्न खोज है।
धरो धर्म, मैले त्यसो गरेर तेरो सम्बन्ध किन बिगार्न चाहन्थेँ र? हेर, हिजो म फुलबारीतिर घुम्न गएको, त्यो डुकु र त्यो बामे टाँसिएर के के गरे के के गरे। हेर, त्यसले तँलाई माया गर्छ भन्ने थाहा पाएर मैले तँलाई भन्दिनँ मात्रै आएको, न त मेरो स्वार्थ छ न त के केही न केही।
हेर गर्बे, यहाँबाट चाहिँ खुरुक्क जान्छस् कि तँलाई फिल्म स्टाइलमा भने चाहिँ फिल्म स्टाइलमा टिकिस टिकिस हान्छु र अनि बल्ल भेट्लास्। हेर खुरुक्क गइहाल यहाँबाट। यहाँ मेरो र डुकुको माया कसैले बिगार्न खोज्यो भने मैले मारेको पनि होस पाउन्न।
ए बाबा हो, तैँले मैले भनेको के पत्याउँछिस् र? आफ्नै आँखाले देखेपछि बल्ल थाहा पाउँछस्।
अझ बढी बोल्छस्, भेट्लास् फेरि। गइहाल यहाँबाट, गइहाल भनेको सुन्नस्।
तँ जस्तो घमण्डीलाई केही भन्न पनि छैन, झन् बजार जाँदा केही भन्छु भनेको झन् पिर्दो रहेछ है।
यस्तासित के बजान हिँड्नु खायो भेटो सालेको।
आइ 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 आइमै घर नबासी त मन पनि भत्किने छ, घर पनि भत्किने छ। उफ, यो छोराको बखलन्टु कार्तिके कुकुर चाहिँ लखर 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 हिँड्ने होला। हेर यो झार पलाएर आइ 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 आइ। उफ, हेर यो घर जता हेऱ्यो उतै भत्केछ, मन पनि त्यस्तै भत्केछ, झार यस्तरी उम्रेछ। हे भगवान, गोड्नै पर्यो झार। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
बुढा के को माया माया हो? के हो तिम्रो पारा त गतिले सुन्दिनँ है मैले। जहिले एउटा जौले एउटासित घुम्न हिँड्छौ रे नि तिमी त, मैले थाहा पाएको थिएँ।
अब म घुमेर तँलाई के भयो त? के मेरो मन होइन? के म मान्छे होइन? म घर खाँदिएर बस्ने सोच्छस् तैँले? लाउन दिएकै थिएँ, खान दिएकै थिएँ, यसरी चटक्कै छोडेर जान भनेर तेरि आमालाई कसले भन्थ्यो? मेरो बिहाल भएन अब है? मेरो यस्तो बिहाल हुन्छ भन्ने के तेरि आमालाई थाहा थिएन र?
ए भैँसीको अन्डा, तिमीलाई बुढा, तिम्रो इज्जत नभए कमसेकम मेरो इज्जत त छ नि, मेरो इज्जतको त ख्याल गर।
तेरीमा गधा, बडा इज्जतको कुरा गर्ने भइस् त अहिले। हँ, मैले तँलाई पाकौँ कि तैँले मलाई पाकोस्? गधा, बाउलाई बडा इज्जत सिकाउने भइस्, कसले गर्छ इज्जत तँलाई? लखर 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 कात्तिको कुकुर चाहिँ हिँड्छ गाउँभरि, बाउको टाउका टेकेर उम्लेछस् अनि इज्जतको कुरा गर्छस्। एक मानो जोड्ने खुपी छैन, इज्जत इज्जत। गधा, त्यसलाई बाले दिनभरि काँदा हलो जोतेर चाहिँ अर्काको बारी मजुर गरेर ल्याएर एक माना खाना पाछस्, इज्जत गर्छस्। अहिले कात्तिकै लखर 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 डुल्छ, ल्याएर घरमा आएर इज्जत गर्छस्।
यो देशमा हामी जस्तालाई त कसले गर्छ र इज्जत? जो फटा छ, जो लुटेरा छ त्यसैलाई गर्छ नि।
अनि के फैला छस् त फेरि?
मलाई मान्छेले नगरेर के भयो त इज्जत? मलाई यो गाउँको जनावरले त गर्छ नि।
जब मलाई यो गाउँका कुकुरले देख्छन् त्यसपछि कोही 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 गर्दै पुच्छर हल्लाउँछन्। जब गाउँका बिरालाहरूले देख्छन् त्यसपछि म्याउ गर्छन्। त्यसपछि जब गाउँका भैँसीहरूले देख्छन् ह्याँ गर्छन्, गोरुहरूले देख्यो भने बा गर्छन्। अनि यति इज्जत गर्छन् मलाई, तिम्रो यो हरकत थाहा भने के गर्छन् गाउँका ती जनावरहरूले? बुझ्नुभयो कुरो?
हेर्दा पनि जनावर जस्तो छस्, त्यही भएर गाउँको जनावरहरूले तेरो कुरो बुझ्ने छ। तेरीमा बक्रम फुस,
तिमीलाई त्यो जनावरले त गर्दैन माया, गफ जोत्छौ मलाई।
तँलाई जस्तो मलाई जनावरको माया चाहिए होइन, मलाई माया गर्ने त मेरी ललिता छिन्, ललिता।
जता हेऱ्यो त्यतै बिरौता होइन। फेरि यो ललिता कहाँबाट आयो बिचमा? अबदेखि ललिताको नाम लियो भने तिम्रो मुखसुख च्यातिदिन्छु।
के बोलिस्?
बढी चाहिँ बोलेँ क्या हो?
बोलिस् त के रे नि मेरी ललिता।
हे
फेरि बढी बोलिस्, जातिबिति कुरले थिस् भेटाइस् बोल्न कस्तो हुने छ?
हात छोड्यौ
छोड है, के गर्छस्? अझै खालस्, अझै मेरो नजिक बसिरहने, अझै भेट्छस्। भाग।
पहबा तिमीलाई भोलि पर्सि पाले त के हो? तिमीलाई वृद्धाश्रममा नलै छोड्दिनँ। खुब पिट्दा हुँदो रहेछन्।
सबै नेपाली बाबुआमाहरू आफ्ना छोरछोरी भएर पनि टुरा भएका छन्। त मलाई हुन के र तैँले पाल्छस् भन्ने आशा पनि छैन मलाई, बुझिस्?
गोद्नु गोद्यौ के अरे, जे गर्ने हो गर। एक थाल आटो चाहिँ त्यहाँ राखिदिएँ, अहिले म आएर खान्छु, अहिले चाहिँ गएँ।
आलास तेरीमा बक्रम फुस।